नमस्ते, गुड मर्निङ फ्रम मोडर्न है। आज नुहाइ धुवाइ गरेर रेडी भइसक्यो। आज मेरो टिकटकको साथीहरू, मेरो बुहारी, मेरो बहिनीहरू, मेरो दाई, मेरो सोल्टी अनि मेरो नन्दहरूलाई मैले इन्भाइट गरेको छु है। अनि म एक्साइटिङ पनि छु अनि फेरि अलिकति के टेन्सन पनि छु के, किनभने अब के राइट हुन्न कि, के बिर्सिन्छ कि भनेर होइन। एकदम बिहानै उठेदेखि, हिजोदेखि प्रिपेरेसन गरेको, आज बिहान उठेर सबै प्रायः जसो गरिसक्यो, तै गर्दैछु होइन। अनि फेरि केही गल्ती हुन्छ कि भन्ने एकदम टेन्सन हुने क्या, त्यही भएर अलिकति टेन्सनमा छु। जस्ट एनिवे रेडी पनि भइसक्यो। दिन पनि एकदमै राम्रो भइरहेको छ, साथ दिएको छ वेदरले है। ल अब फेरि हेर्दै गर्नुहोस् तपाईँहरू। बिहानै उठेर मेरो काम हेर्नुहोस्, आलु उसने यहाँ के अरे पानीपुरीको लागि मैले प्रिपेरेसन गर्दैछु है। अनि यहाँ मैले मसरुम अनि सोयाबिन तरकारी बनाइसकेँ, किनभने भरे टिकटक बनाउने, फोटो खिच्ने, के के गर्दा एकदमै भ्याउँदैन नि त। अनि यहाँ मैले दाल बनाइसकेँ, पिँडालु हालेर बनाएको छु है। यहाँ दाल बनाइसकेँ, रेडी भइसक्यो। अनि अलि आलु नपुग्ला जस्तो भएर अनि यहाँ आलु पकाउँदैछु राइस कुकरमा। तपाईँहरूले केमा पकाउनुहुन्छ आलु? म त राइस कुकरमा पकाउँछु कि, यसरी पकाइदिएपछि आनन्द हुन्छ है। यता फेरि हिजो नै मैले चिकन विङ्स म्यारिनेट गरेर यसरी राखेको छु है। यो चाहिँ स्प्रिङ रोल अहिले एकछिनमा म फ्राई गर्छु। अनि यहाँ सेलरोटीको लागि मैले चामल पिसेर मोलेर ठिक्क गरिराखेको छु हिजो बेलुकै। अब यो पनि तातो तातो सेलरोटी बनाएर मेरो साथीहरूलाई खुवाउने। अचार चाहिँ हिजो नै मैले फेरि यो न्युरोको अचार अनि केराको बुङ्गाको अचार हिजो बनाइराखेको छु। अनि यहाँ टमाटरको अचार पनि मैले हिजो नै बनाइराखेको छु। यसरी बनाइराख्यो भने किन अब यता खानुको लागि मैले यो डिनर सेटहरू प्रिपेरेसन गरिसक्यो, सबै रेडी गरेको छु। यहाँ अब एकछिनमा तातो पानी उमालेर हाल्नुपर्छ अनि त्यो क्यान्डलहरू बाल्ने है। यस्तो गरिसकेको छ। यो खोल्नै सकेन मैले, खै के भयो है। अनि यहाँ मैले सफा गरेर छाता पनि उगारिसक्यो होइन, मेरो अर्को यता छाता। अनि यहाँ अर्को एउटा टेबल, यहाँ ड्रिङ्कहरू, यो ग्लासहरू जान्छ। अनि यहाँ बार्बिक्यूको लागि यहाँ स्ट्यान्डहरू अब रेडी गरिराखेको छु। यहाँ धोएर, हिजो अस्ति धोएर ठिक्क गरिराखेको छु सबै है। मेरो साथी आउनुहुन्छ अनि पोल्छ। पापड दम भुटेर यहाँ चुलो गरेको छु। अब यसो प्लास्टिकले ऱ्याप गरेर राखिदिन्छु है। यहाँ फेरि स्प्रिङ रोल फ्राई गर्दैछु है। फेरि अहिले भ्याउँदैन, मान्छेहरू आयो भने फेरि आफै अब उस गर्नु पर्यो, नुहाइधुवाइ गर्नु पर्यो, रेडी हुनु पर्यो। अनि त्यही भएर भ्याउँदैन। अहिले नै यसरी भ्याएको बेलामा होइन गरिदियो भने ढुक्क हुन्छ नि त। त्यही भएर म त यहाँ स्प्रिङ रोल फ्राई गर्दैछु। मैले यहाँ यसरी अचारहरू ल्याइसक्यो, स्प्रिङ रोल राखिसक्यो, मोमो पकाएर राखिसक्यो। I hope यति भए पुग्छ होला, नै त फेरि स्टिम गर्नुपर्ने छ है। गरिसक्यो। यहाँ यस्तो छ। यता ड्रिङ्कहरू, यो पानीपुरीको लागि होइन, यी छोरीले यहाँ आइस ड्रिङ्कमा आइस राखिसक्यो सबै। मैले अब रोटी बनाउने भनेर यहाँ घिउ तताउँदैछु। अब छिट्टै मैले रोटी बनाइहाल्छु। मेरो साथी।
हेलो।
साथी, ल साथी आएर यहाँ मेरो घरमा आएर अघि नै के बनाइदिने बनाइसक्यो रे?
आलुदम।
आलुदम बनाइसक्यो उसले। अब यी बार्बिक्यू पोल्ने भनेर यहाँ आगो फुक्दैछ। के गर्ने, दुःख दिन्छु। Thank you so much है साथीलाई।
साथी भनेको त्यही त हो नि।
हो नि त है।
आफूलाई चाहिन्छ साथ दिने।
ए, म त के को खतरा खतरा कराएको छ भने त घोप्टो राख बाबु। यहाँ अब के अरे, पानीपुरीको लागि यहाँ साथीले यहाँ के अरे आलु र उसहरू सब रेडी बनाइसकेको छ होइन। यहाँ अब ड्रिङ्कको लागि मिन्ट अनि स्ट्रबेरी। साथी, यो मिक्स के तिमीले जानेछ नि ड्रिङ्क। यो पानीपुरीको लागि पानी सबै यसरी हामीले रेडी भइसक्यो, गरिसक्यो। आलुदम, ए साथीले यहाँ आलुदम बनाइदिएको, हेर्दै कस्तो यामी होला जस्तो छ, मिठो होला जस्तो है। अनि यहाँ मैले चार पाँचवटा रोटी पोलेर यहाँ राखेको छु। आउने बित्तिकै तातो तातो पोलेर खुवाउँछु साथीहरूलाई। ल अब रेडी भइसक्यो सबै कुरा। उहाँ मेरो बुहारी, दाईहरू, बहिनीहरू आइसक्यो।
बल्ल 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 अलि भित्र लैजानु। Welcome छ मेरो घरमा मेरो बहिनीहरू अनि मेरो बुहारी। ल welcome छ है। एक घन्टै लाग्यो के हो है आउनलाई हो। कति राम्रो मेरो बुहारी, ल आशीर्वाद आशीर्वाद है। ल गीत गाउँदै मेरो बुहारीले। ल ल तिजको रहर आयो बुहारी रह्यो रे। ल यस्तो रमाइलो छ है हामी त। ल चेस चेस।
बनाउनु। Thank you फुपू, मिठो मिठो खानेकुरा खाइसकेँ एक राउन्ड।
कस्तो मिठो भएको है स्ट्रबेरी हालेको त है।
अब कति राउन्ड कति राउन्ड अझै कस्तो मिठो।
आम्मा
फर्स्ट टाइम है मैले एमाले खाएको त।
हो, कस्तो फर्स्ट टाइम हो भने।
मेरो पनि फर्स्ट time is my life भन्नु पर्यो नि। मिठो हुँदो रहेछ।
हजुर कस्तो लाग्यो खानेकुरा?
भनिदिनुहोस्।
तपाईँले त खै
ओहो, नमस्ते।
एकदम स्पेसल A1
हजुर, एकदम
ए मस्ती दाई
A1 छ, A1।
एकदम राम्रो भयो बहिनीको यस्तो।
खोइ यहीँ स्टिल छ त प्लेटमा हजुरको।
होइन, म खाँदैछु।
सेकेन्ड रन हो यो।
हो सेकेन्ड राउन्ड। ल
हजुर, बहिनीको
हजुर।
लिनु है बुहारी, अलि धेरै।
यस्तो। हजुर,
म त पक्का नेपाली स्टाइलले हातले टिपेर तिनचोटि खाइसकेँ म थपेर।
हो नि त है, टिपेर खाने हो। ल good good good.
Thank you so much.
वर्षाजी सिकाउँदै
हजुर। म अलिकति यहाँ एउटादेखि कुराहरू सिकाएन, जानेछ जानेछ, केही केही कुराहरू
म त केही पनि आउँदैन नि त दिदी।
होइन होइन, त्यो भर्खर भर्खर त्यस्तै हो सबै।
यसो हेरेको मात्र हजुर। दिदीको भ्लग हो,
हजुर।
हाम्रो दिदीको भ्लग सबैजनाले हेरिदिनु होला।
आफूले हेर्दैन
नमस्ते, मैले नि हेर्दैछु, म हेर्छु होइन, तर तपाईँहरू सबैजनाले हेरिदिनु।
हो।
हाम्रो दिदीको एकदम राम्रो राम्रो भ्लग हुन्छ होइन।
त्यो हो त नि।
आज हामी तिजमा दिदीले हामी चेलीहरूलाई बोलाउनु भएको होइन, अनि मिठो मिठो खानेकुराहरू बनाएर खुवाउनु भयो। अनि त्यसपछि चाहिँ सेलरोटी दिदीले तातो तातो बनाएर नि खाना दिनुभयो।
हो नि है।
अनि हेर्नु त दिदीको गार्डनहरू कति राम्रो छ, दिदी कति सफा बस्नुहुन्छ।
जतासुकै फुलै फुल है,
ओहो,
फुलै फुल।
कस्तो राम्रो।
म त यहीँ बस्नु जस्तो भएछ नि।
ए ल त ल ल, तिमीहरूको टाउको माथि
कति सफा के दिदी है।
है यहाँ दिदीको राम्रो
लग्दा फेरि
यो हामीलाई अब एकदम रक्षा।
ब्लेस ब्लेस।
ज्यू, यसलाई ज्यू, हामी त यस्तो ज्यू गर्छौँ है
ब्लेस।
ल हो नि त।
यसलाई पनि ज्यू ज्यू
त्यही त नि, ज्यू ज्यू एकदम।
बुझ्यो होला नि, यहाँ के मैले खिचिनँ क्या।
तिमीहरू के गर्दै हो मेरो बहिनीहरू? के गर्दै हो तिमीहरू भनेको के
ए हामी पानीपुरी बनाएको,
पानीपुरी बनाउँदै
हो?
उहाँ कविता दिदीले बनाउनु भएको, कस्तो मिठो, जे पनि मिठो, दिदी पनि राम्रो, काम पनि राम्रो, खानेकुरा नि मिठो,
हो ल पानीपुरी खाओ।
मान्छे पनि राम्रो,
घर पनि राम्रो। अब म मेरो साथीलाई खुवाउँदैछु है।
ल हेर्नु यो दुईटा।
कस्तो मिठो।
Welcome छ मेरो घरमा है।
एभ्री हजुर, thank you सोल्टिनी, thank you. हाम्रो यता आउँदैछ, आउनु यता।
अरू अब कता आउँदैछ? नन्दलाई मेरो घरमा welcome, मेरो बहिनीलाई मेरो घरमा welcome है। ओ कस्तो खुसी भएछु म त आज त, फुरुङ फुरुङ फुरुङ। साग यहाँ चिना पर्ची हुँदैछ है यहाँ है।
ल,
है मेरो दुलै रे।
मेरो दुलाई रे उहाँ सोल्टीले।
ल यहाँ चिना पर्ची हुँदैछ यिनीहरू।
thank you, thank you. ल,
के ल्याउनु भएको?
फर्सी सोल्टिनी, ल है सोल्टिनी हाम्रो।
ओहो ल सबै तपाईँको सबै सोल्टिनीहरूलाई एकुन टुक्रा दिनु है। कसरी
कमला बहिनी, शिलाजी, अनि उहाँ हाम्रो आचेको मिसेस कविता बहिनी, अब कमला बहिनी,
कल्पना।
फिल्टर लाउनु है दाइ, फेरि फिल्टर लाउनु।
बहिनी।
दिँदै दिँदै गरेको त दामी आउँछ।
यो हाम्रो तिजको लागि हाम्रो साडीहरू देखाउँछ बहिनी, कस्तो रहेछ बहिनी?
हजुर, ए दिदी हेर्नु त, लाली गुराँस भएको कस्तो राम्रो छ।
ओ कस्तो राम्रो है यो। हामी वर्षा बहिनी thank you so much. यो सबै जिम्मेवारी मेरो बहिनीले लिएको, एकदमै राम्रोसँग आइपुगेछ
दिदी welcome.
ब्लाउज पनि कति राम्रो।
है, कति राम्रो। आहा नि
यो मेरो प्यारी।
लाउँदा नि सजिलो है।
हामीलाई हेर्नुहोस् त अहिले फेरि यस्तो राम्रो ड्रेसमा होइन बहिनी?
Hello, happy Teej.
Happy Teej. हामीलाई तिज लागेकै हो?
लाएकै हो दिदी।
लक्कै हो।
ल ल सबैलाई तिज लाग्यो है।
साह्रै खराब।
ह्याप्पी तिज। मेरो अहिले नयाँ चाहिँ त्यो के जता गयो त्यतै हुने आएछ कि स्टन्ट भरे सोल्टी आयो भने उस गर्न दिनु पर्यो है।
सजिलो भयो नि त।
ल, हाम्रो कविता दिदीको घर अगाडि तिज लाग्यो है।
ओ ल यति तिज लागेर हामी अब यो सुटिङ गर्नको लागि हामी अब चौरमा जाँदैछौँ है। यति रमाइलो भइरहेको छ कि यो सोल्टीलाई अब छोडेर गयो हामी अब बाई बाई। ल ल ल मेरो बुहारीजी, मेरो बहिनीहरू welcome छ मेरो घरमा। अनि मेरो साथी चाहिँ नि आज क्यामराम्यान क्यामराम्यान क्यामराम्यान
हजुर, क्यामेरा म्यान, ओ म क्यामेरा वुमन।
हजुर। उनीहरू सबै टिकटक बनाउँदैछ अझै। म चाहिँ नि उनीहरूलाई छोडेर आएँ, किनभने म अब खानाहरू बनाउनु पऱ्यो नि त होइन, मासु पकाउनु छ, तरकारी र दाल त बनाइसक्यो, अब मासु पकाउनु छ अनि बार्बिक्यू पनि बनाउनु पर्ने छ। त्यही भएर मैले उनीहरूलाई छोडेर आएँ। उनीहरू उहाँ टिकटक बनाउँदैछ। वेदर कस्तो राम्रो वेदर भएको कि घाम लाए पनि गर्मी हुन्थ्यो, ठिक्कको वेदर भएर एकदमै रमाइलो भइरहेको छ, राम्रो भएछ। तर म एकदमै थाक्यो हिजोदेखिबाट किनमेल गरेर अनि चटनीहरू बनाउने होइन, काटकुट गर्ने, घर सफा गर्ने, आज बिहान उठेदेखि पकाउने, यता गरेर उता गरेर कस्तो थाकेछ म त है। त्यही भएर अब यो कपडाले नि साडी लगाएको एकदम थकाइ लाग्ने, जुत्ता अब खोल खाल गरेर हल्का कपडा लगायो भने बल्ल अलिकति रिल्याक्स हुन्छ कि भनेर अब पकाउनु पनि पऱ्यो है। त्यही भएर आएको छु। मेरो सोल्टी राजा अनि मेरो नन्दजी खाँदै हुनुहुन्छ है।
हेलो सोल्टिनी, thank you सोल्टिनी, कति मिठो बनाएको यो चाहिँ अब इन्भाइरोमेन्ट फ्रेन्डली है, अनि टक्क
यो टेबल त कति राम्रो पाउनु भएछ तपाईँले है। है
अरूभन्दा पनि फुल मन पर्यो मलाई एकदम।
चलाइसकेपछि फ्याँकिदिने हो क्या।
हो मेरो साथी, thank you so much है। बिचरा दुःख मैले कति बोलाएर दुःख दिएछु। आमा आमा यहाँ हेर्दै हुनुहुन्छ बिचरा है। यी खानेकुराहरू यत्तिकै छ। टिकटक गर्न गएर साथीहरू अहिलेसम्म आएको छैन है। मेरो खानाहरूले सिङ पलाइसक्यो है। साथीहरू खाएर पनि फेरि गर्छ, आउँछ कि भनेको आउँदै आएन, हामी मात्रै। क्विनहरू आयो है।
मेरो च्वाट च्वाट सोल्टिनीहरू नआएर यहाँ कस्तो मासु
ल ओ पिर परेर यहाँ फेरि सोल्टी राजा है। ओहो
पोल्नै नजाने, कस्तो अल्छी लागिरहेको।
ए मेरो सोल्टी फेरि के कुरा हेर न एकैछिनमा फेरि।
ल है मेरो जागिर सुरु भयो, जागिर भयो है मेरो जागिर सुरु भयो।
अहिले देखा, अघिदेखि मेरो साथीले पोलेर ठिक्क गर्यो, अहिले आफू चाहिँ हेर्नु न कुरा कति जाने
के गर्नु, मेरो सोल्टिनीहरू खान्छ भनेर तातै पोल्न आँटेको।
ओ ल ल ल ल ल ल ल अब भोक लाग्यो फेरि खाने। ल अब तातो तातो मासु है बहिनी हो। कटर मैले एक हप्ता अगाडि किनेको, बेरेर राखेर यस्तो भएको के सोल्टी,
हजुर के एकदमै कालो छ।
होइन, भित्र राम्रो छ भने केही हुँदैन।
त्यतिको राखेको भए
अब हामी चाहिँ यसलाई चाहिँ के गर्दैछौँ सोल्टिनी, काट्दैछौँ। हामी भित्र हेर्छौँ यसको
काट्दै
ए ए
स्थिति कस्तो छ होइन।
ल
डाक्टरले चिराफार गर्नु हुँदैछ।
गर्दैछ।
चिरा भए पनि के अरे यहाँ यस्तो कालो भए पनि
हजुर,
यस्तो महँगो फेरि यो हो, यति
भित्र हो त नि, यति
गुलियो, एकदम गुलियो, मिठो, राम्रो छ।
महँगो
ल
पाकिएको चाहिँ होस्,
है, कुहिए जस्तो लागेको छ मलाई त आमा है।
पाकिएको छ त।
कहिल्यै कुहेको नभन्नु न।
कता गयो हाम्रो कल्पना सोल्टिनी?
झन् उसलाई हो किनेर ल्याएको।
खै कता गयो तपाईँ?
बाटो रसाइसक्यो
तपाईँ कहाँ हुनुहुन्छ तपाईँ?
उहाँको गेस्ट हो क्या
बाटो।
र एकदम मिठो जस्तो होला छ है,
अँ ल
ल
पाके जस्तो
है,
ल
बिग्रिया त छैन जस्तो। ठिक छ, ठिकै छ, स्वाद एकदमै टेस्ट छ।
खै के हो, ठिकै छ सोल्टी।
ल कालो भए पनि अब हामी खान्छौँ बिस्तारै गरेर।
ल ल ल ल ल ल खाने है। ल
बिग्रेको छैन। ल
यो आधालाई यहाँ एकछिन राख्छौँ।
त्यो प्लेटहरू ल्याऊ भाइ है, प्लेटलाई।
यो एकदमै महँगो यो ठाउँमा चाहिँ, यो मेरो
यो।
एकदम महँगो त्यो हो, ठ्याक्कै 70 पाउन्ड हालेको सोल्टी मैले
विचारमा यसको 60-70 पाउन्डभन्दा कम परेन होला,
ओ my
यो।
70 पाउन्ड हो।
गड है,
70 पाउन्ड भनेको त नेपालको 14,000 झन्डै है।
हो नि त हालेको।
नेपालमा चाहिँ त्यति, नेपालमा पनि महँगै हुन्छ, तर यहाँ चाहिँ
गिफ्ट सोल्टिनीहरूलाई है, यो सबै सोल्टिनीहरूलाई गिफ्ट लिएर मेरो सोल्टी राजाले ल्याइदिनु भएको।
एकदमै 2 3
उहाँ यो गन्दै हुनुहुन्छ कतिवटा सोल्टिनी छ मेरो भनेर अनि काट्दै हुनुहुन्छ है।
4 5 6। ल हजुर है, thank you so much.
A
सोल्टी चाहिँ अब किसान पर्यो होइन, किसानी।
किसानी पर्यो है, धनी कृष्ण कन्हैया।
ड्राई सोल्टी ड्राई।
यता मेरो बहिनीहरू कस्तो हुँदैछ, इन्जोय गर्दैछौ तिमीहरू?
दिदी बेसरी खाँदैछ।
दाई तपाईँले कुर्सी पाउनु भएन कि हो
मिठो मिठो
होइन ठिक छ एकदम।
है?
आज दिदीको घर आएर 2 किलो मोटाइने भयो।
हो र, ल इन्जोय गर्दैछ।
बहिनीहरूलाई।
ल ड्रिङ्कहरू आफै झिक्दै खाँदै है, म चाहिँ अब बिजी छु है।
कबुजा ब्रान्ड भन्नेको फर्सी हो यो चाहिँ, जापानिज फर्सी।
ए हजुर सोल्टी।
अनि यो मुन केक बनाउनलाई प्रयोग हुने एकदमै मेन मेटेरियल भएको फर्सी। यो एकदमै राम्रोसँग पकाउन सक्नुभयो भने तपाईँले मुन केक खाएको जस्तै तपाईँले खानु भएको चाहिँ भएन।
ए है,
त्यो मुन केक चाहिँ चाइनिजहरूको एकदमै प्रसिद्ध केक। उनीहरूको दसैँको बेला, हाम्रो दसैँ तिहार जस्तै उनीहरूको फेब्रुअरीमा चाइनिज न्यु इयर हुन्छ, त्यो बेलामा उनीहरूले खाने मुन केक एक्ज्याक्टली त्यसकै जस्तो स्वाद हुन्छ, यस्तै कलर पनि यस्तो हुन्छ।
ए ओहो कस्तो है फैलो है सोल्टी, राम राम राम।
हजुर thank you हजुर, thank you, thank you.
ल thank you सोल्टी। अहिले मासु पोल्ल ए
हजुर भाउजू, अहिले खानु त कस्तो मिठो भएछ।
हो साथी गयो, अब फेरि मेरो नन्दजीले पोल्दै हुनुहुन्छ। म त मासु ल्याइदिने, मासु ल्याउने नि उनीहरू, पोल्ने पनि उनीहरू, म त यसो जमघट बनाइदिने मात्रै है। Thank you मेरो नन्दजी है।
यो खानु त एउटा चट्ट यो मैले
म अहिले आज मेरो डिनरमा दाल, यहाँ मैले के अरे उसहरू के अरे पिनहरू पनि मिसाएको छ।
मसँग दुईजना दाइ भाउजू आउनु भएको थियो कि उनीहरूलाई लाएर जानुपर्ने भयो।
अनि यो सोल्टीले ल्याउनु भएको फर्सीको मुन्टा, अनि यो मैले बनाएको मसरुम र ए माखा कस्तो आछ है तरकारी, अनि यहाँ तातो तातो भात है, अनि यो बुङ्गुको मासु, खसीको मासु, अनि यो अघि दिउँसोको अचारहरू यही नै युज गर्छु है।
हाम्रो कविता बहिनीले हामीलाई, हाम्रो टिकटक भनौँ, आफ्नो दाजुभाइ दिदीबहिनीहरूलाई यसरी सम्मान गरेर बोलाउनु भएको यो आफ्नो घरमा लन्डन मोडर्नमा हामी एकदम आभारी छौँ, खुसी छौँ। यसरी उहाँको घर पनि हेर्न पाइयो आफ्नै चेलीको, अनि हामी एकदमै खुसी भयो। उहाँले यस्तो बन्दोबस्त गरेर हामीहरूलाई यति खुसी बनाउनु भयो। उहाँलाई त हामीले यस्तो खुसी दिन त सकिनँ होला, तर पनि हाम्रो मनमा मनमै छ। अब बहिनीप्रति हामी कुनै दिन मौका पायो भने बहिनीको चाहिँ हामी अवश्य गुण तिर्नेछौँ। र हेर्नुहोस्, हामीलाई एकदम खुसी बनाउनु भयो। यहाँ आएर हामी यस्तो केही नभए कति खायौँ, टिकटक बनायौँ होइन, तिजको यस्तो शुभ अवसरमा यसरी बोलाउनु हुँदाखेरि चाहिँ हामी सबैको तर्फबाट केही दिन नपाए हाम्रो माया स्वरूप यो फुल अनि एउटा सानो एउटा गिफ्ट पनि छ।
गिफ्ट त लुकेर बसेको छ भने।
ए, त्यो अघि नै के
ल कत्रो गिफ्ट, 50वटा। Wow wow.
आशा छ उहाँले पक्कै पनि स्वीकार्नुहुन्छ। हामी धेरै धेरै धन्यवाद दिन्छौँ। हाम्रो कविता
ड्राइभिङ पास गर्नुभयो कि भएन? कारै आएको छ।
यिनीहरू यहाँ जाने भनेको, जाने बेला भयो अनि त्यही भएर यहाँ हग गर्दैछ। बिदाई कार्यक्रम हुँदैछ यतातिर होइन। ए एकदम रमाइलो भयो आज।
ल रमाइलो हुनुभयो, त्यो दिन जमाउनु।
कहिले हो जम्ने? तिमीहरूलाई म यहाँ खिच्दैछु के खालकोहरू हो भने के। ए कस्तो राम्रो, अगर अगर है एकदम हो नि त। सोल्टीलाई बाई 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 सबैजना।
खानेकुरा अनि धेरै माया मिसाएर हामीलाई यति रमाइलो गरिदिनु भयो, त्यसको लागि धेरै धन्यवाद। हाम्रो यो सम्बन्ध जहिले पनि रहिरहोस्, अझै बढ्दै जाओस्,
हो नि त, नघटोस् है।
एकदमै
साथी यता।
जाँदै हुनुहुन्छ अब होइन।
त्यही त नि, त्यही त नि। ल ल।
हो नि त। सही हो।
दिदी बहिनीहरू फोटो खिच्नु।
ल ल ल बाई बाई सोल्टी र नन्दजी, बाई बाई है।
डराउनु मेरो
ल बाई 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 बाई, ल बाई बाई बाई। यहाँ रुन लाग्यो यिनीहरू। बाई मेरो बहिनीलाई बाई बाई। ल यिनीहरू जानु बेला
मिठो मिठो खुवाउनु भयो। Thank you so much. म त फेरि पुरा यहाँ उसै लगाइदिन्छु।
कसैले
कस्तो राम्रो आउने दिदीको क्यामेरा।
Thank you. रमाइलो भयो होइन?
रमाइलो भयो, एकदम रमाइलो भयो।
एकदम। ल फेरि भेट्नुपर्छ। ल ल बाई बाई सबैजनालाई बाई। कसरी
गरमला नि है।
के बाई बाई बाई। उहाँहरू जानुभयो, मेरो दाई बहिनीहरू, मेरो बुहारी, बाई बाई। हेलो हेलो, यो सेकेन्ड डे हो है। हिजो एकदमै रमाइलो भयो। अनि आज फेरि मेरो सिङ्गर, नेपालबाट आउनुभएको सिङ्गर रमेश बर्दवा भाइ आज हिजो मेरो घरमा बस्नु भएको थियो।
हेलो, एकदमै thank you very much for joining here me. यहाँहरू सबैजनालाई र स्पेसल्ली हाम्रो कविता गुरुङ दिजु सोसल मिडियामा एकदमै इनर्जेटिक, एक्टिभ पनि, सो एकदमै नयाँ नयाँ ठाउँ देखाउनुहुन्छ है उहाँले। So thank you very much उहाँलाई। म चाहिँ अहिले युकेमा छु, मेरो म्युजिकल टुर, म्युजिकल जर्नी। म अझै केही समय यहाँ युकेमा रहन्छु, नोभेम्बरसम्मै रहन्छु म। So miss you a lot. यहाँहरू सबैजनालाई धेरै मिठो सम्झना, माया। Thank you हाम्रो कविता दिजु। दिजूको युट्युबलाई सब्सक्राइब गर्नु सबैजना, फेसबुकलाई पनि फलो गर्नु सक्नुहुन्छ, किनभने उहाँले यस्तो राम्रो राम्रो ठाउँहरू, सिनहरू देखाउनुहुन्छ।
हो नि त।
त्यसको लागि पनि तपाईँ मिस नगर्नु होला। Thank you.
Thank you भाइ। हामी अनि आज लेभेन्डर फिल्डतिर यसो भाइलाई, म त अब कतिचोटि गइसक्यो, अस्ति भर्खर गएको, भाइलाई यसो घुमाउन जाँदैछौँ। अनि त्यही भएर गेट रेडी भएर हामी रेडी भएछौँ। छोरीलाई पर्खिराखेको छ। अब हामी लेभेन्डर फिल्डतिर जाँदैछौँ। हामी लागिसक्यौँ। यता मेरो छोरीले हामीलाई पुऱ्याउन लाग्छ। Thank you छोरी। कति राम्री देखेको मेरो छोरी आमा।
मुभी खेले नि हुन्थ्यो नि त होइन?
मुभी हो नि त, मुभी खेल्ने हो साँच्चै नेपाली मुभी मेरो छोरी।
के भन्नुभयो?
नेपाली मुभी खेल्ने हो रे। नेपाली हिरोनी हुने हो रे के, नेपाली सिक्नु पर्यो सबभन्दा।
अब नेपाली बोल्न सक्दैन।
त नि है, नेपालमा गएर सिक्नुपर्छ बाबु। हामी लेभेन्डर फिल्ड मेलफिल्ड लेभेन्डर फिल्डमा हामी आइपुगेको छौँ है। बिहानको समय भएर त्यति मान्छेहरू छैन। अहिले दिउँसो एकदमै भिड हुन्छ। हामी बिहान आएको भएर त्यति भिड छैन। अब आनन्दसँग फोटो भिडियो खिच्ने है। हजुरहरू पनि कहाँ कहाँ लन्डनमा आउनुहुन्छ यहाँ यो ठाउँमा, कता उता क्यान्ट, अल्डरसोट, फार्मरो, कता कताबाट आइरहेको हुन्छ यहाँ मान्छेहरू है। हाम्रो घरको नजिक जम्मा 17 मिनट लाग्दो रहेछ मेरो घरदेखि यहाँ आउनलाई। हामी एकदमै राम्रो छ। ओ त्यो ट्रेन पनि छ कि भाइ, अहिले ट्रेनमा पनि चढाउँला है।
हुन्छ।
ल कस्तो राम्रो यो चाहिँ नि नयाँ नयाँ रोपेको, यो यतातिर उताको पुरानो, यो नयाँ नयाँ रोपेको एकदमै राम्रो देखेको छ। अहिले मान्छेहरू त निकै भइसक्यो है। यता हाम्रो भाइ चाहिँ नि गीत खोज्दैछ, हाम्रो सिङ्गर भाइ गीत खोज्दैछ यहाँ टिकटक बनाउने भनेर। उसकै लागि यहाँ आएको आज म।
ल।
म त कतिचोटि आइसक्यो है। यस्तो राम्रो वेदर, अलिक घाम लगाइदिएको भए भिडियोहरू एकदम सफा आउने थियो। अलि धुमाइलो भएर अलिकति कालो कालो आएछ। ल ठिकै छ, रेडी छ भाइ?
हजुर।
ल के अब भाइको लागि म खिचिदिने तयार छु।
Thank you.
अहिले हामी यो सानो ट्र्याक्टरमा दिदीभाइ चढेका छौँ। यसो लेभेन्डर फिल्ड राउन्ड गराउँछ यसले। यो त खास बच्चाहरूको लागि हो, तैपनि फेरि भाइलाई यसो चढाइदिनु ट्रेनमा भनेर
Thank you.
चढाइदिएको। कस्तो लागिरहेछ त?
एकदमै इन्ट्रेस्टिङ, राम्रो, एकदम रमाइलो भइरहेको छ। ल्याभेन्डरको यो फ्लावरहरूको चाहिँ फुलै फुलको संसार रहेछ यहाँ होइन।
हो नि त।
सो यो नयाँ एक्सपिरियन्स मेरो, यो चाहिँ लबी लो हो सायद यो होइन, एकदमै फ्यान्टास्टिक।
हो नि त। ओके, यो नयाँ लेभेन्डर, यो नयाँ भर्खर भर्खर नयाँ भएको छ, त्यही भएर मान्छेहरू यतातिर अलिकति एट्र्याक्सन भइरहेको छन् है। राम्रो पनि देखेको छ। उतातिर सबै पुरानो कुरो भयो, यो चाहिँ नयाँ भएर है मान्छेहरू चाहिँ एकदमै यतातिर फोटो खिच्ने, भिडियो खिच्ने गरिरहेका छन्। हामी पनि यहाँ ट्रेन, सानो ट्रेनमा यसरी चढेर हामी इन्जोय गरिरहेका छौँ है। हिजो रमाइलो गरियो, खाइयो। ल आजको काम मेरो हेर्नुहोस् है, हिजोको भाँडाकुँडाहरू धुँदैछु म यसरी, यहाँ धोएर यसरी सुकाएको छु। ए यहाँ मैलाहरू है, यहाँ यस्तो बिजोग छ। अब यसलाई नि अब ब्रस गरेर सफा गर्नुपर्ने छ है। ए भुइँहरू यस्तै कालै भएको छ। अब भुइँहरूलाई ब्रस गरेर, पानी हालेर ब्रस गरेर धुनुपर्छ। मेरो काम त धेरै पो छ त। यहाँ अब यो ड्रिङ्कको उता लानु छ, यो टेबलहरू सर्ट आउट गर्नु छ, यस्तै छ है। ल रमाइलो गर्दा मजा आउँछ। यहाँ अब सबै ढुङ्गाहरू यो के अरे कालै भएको है, मासुको बोसोहरूले गर्दा। अनि मैले यहाँ सरफ हालेर अब यसलाई पाइप हालेर पानी हालेर मैले अब पखाल्दैछु। यस्तो गरेर सजिलो छैन। अब साथीहरूलाई बोलाएर रमाइलो गर्दा त एकदमै मजा, तर अब सर्ट आउट गर्दा चाहिँ नि गाह्रै छ है, आफू एउटा भएर गाह्रो छ, के गर्ने है। ल एनिवे बाई बाई सबैलाई, सी you next ब्लगमा।